सार्वजनिक खरिद ऐन तत्काल संशोधन हुनु पर्यो, एक बजेट बढाउनु पर्यो, होइन, अनुदान कटौती गर्न मिल्दैन, हुँदैन, किसानहरूलाई अन्याय हुन्छ।
मल चाहिँ खाद्यान्न बानीमा मात्रै हामीले प्रयोग गरिरहेका छौँ त होइन, पक्का पनि छैन। अन्यत्र जस्तै तपाईँको चाहिँ नेपालमा कृषि उद्योगहरू त फस्टाएका छैनन्, अल्कोहलको उद्योगहरू त थुप्रै फस्टाएको पाइयो। हेर्नुहोस्, किनभने बियर फ्याक्ट्रीहरूमा त यो जान्छ। बियर फ्याक्ट्रीहरू हामी कहाँ पनि सञ्चालनमा छन्, तर त्यहाँ चाहिँ जाने मल कहाँको मल जान्छ, त्यहाँ जाने मल त्यो ठाउँमा आपूर्ति कुन ठाउँबाट र कुन निकायबाट गरिन्छ?
हाम्रा बाजेहरू पहाडबाट पैदल हिँडेर यहाँ आउनुभयो काठमाडौँ, तर आज कोही सम्भव छ? हिजोको पुरानो रासायनिक मलको आवश्यकता थिएन, त्यस कारणले आज पनि आवश्यकता नहुन सक्छ भन्ने कुराको कुरा गरेर हामीले माटो परीक्षण गरेर आज माटोको अवस्था के छ हामीले त्यो विषयलाई हेर्नुपर्छ कि पर्दैन। त्यसपछि प्राङ्गारिक मललाई प्राथमिकता दिने कुराको सन्दर्भमा हाम्रा योजना के छन् त?
किसान र किसानको प्रतिनिधि भइरहँदा राज्यले किसानप्रति यत्रो उपेक्षा गरिरहेछ, यो यति निन्दनीय छ, यो चाहिँ व्यक्त गर्न साध्य नै छैन कि यो कति अन्याय हो कि किसानप्रति नि। यो हाम्रा नीति नियम कानुनले किसानहरूलाई रोकिरहेछ, बाधक बनाइरहेछ, मल ल्याउन सकिएको छैन, यावत किसानका समस्यालाई समाधान गर्नुपर्ने छ भनिरहने र अन्यत्र देखाइरहने, यो त स्थायी सरकारले यसलाई समाधानको एउटा चाहिँ प्रक्रियामा लाने होला नि त। नेपाल त चाहिँ एकदम तरल अवस्थामा गयो, सरकार परिवर्तन भएको भइरह्यो।
16वटा खाद्य तत्त्वमध्ये हाम्रो फोकस त अझै दाल भातमै छ, पोषणमा त पुगेकै छैनौँ, बिरुवाको पनि त पोषणको आवश्यकता छ नि भने हामी दाल भातै जोहो गर्न नसकेको अवस्थामा अझै भातको जोहो गर्न नसकेको अवस्था अन्य 5% रहेको छ। अझै हामी बोटलाई चाहिने 16वटा खाद्य तत्त्वमध्ये हाम्रो फोकस त अझै दाल भातमै छ, पोषणमा त पुगेकै छैनौँ, बिरुवाको पनि त पोषणको आवश्यकता छ नि भने हामी दाल भातै जोहो गर्न नसकेको अवस्थामा अझै भातको जोहो गर्न नसकेको अवस्था भनेको युरिया भने अहिले पनि हाम्रो फोकस युरियामा छ। हामीले 60% युरिया, 35% डिएपी र 5% सप्लाई। अझै 2.50 त अर्को वर्ष मात्रै माग्नु होला है तपाईँहरूले, यो वर्ष नमाग्नु होला भन्नुभएको छ अर्थ मन्त्रालयले। ठिकै छ, अब हाम्रो खर्चको एफिसियन्सी पनि हेरौँ। र दोस्रो कुरा के छ भने यो 2-3 महिनामा कलकत्ताबाट हामीले दैनिक 2500 टन हिँडाउन सक्यौँ भने पनि एक महिनामा 40-50 हजार टनभन्दा बढी मल ढुवानी गर्न सकिँदैन। त्यसैले मल चाहिँ पहिल्यै ल्याएरै राख्ने हो। बङ्गलादेशले 7 लाख टन जति स्टक राख्छ बफर भनेर उनीहरूले भने हामीले मल पहिला किनेनौँ भने यसलाई त्यही ठ्याक्कै हामीले मल ठेक्का गरे पनि जेठ असारमै मल ढुवानी गर्न पनि गाह्रो छ। महिनामा 40-50 हजार टन आउने हो कलकत्ता पोर्टबाट, विशाखापट्टनमबाट अलि बढी ल्याउन सकिन्छ भने त्यो कन्सन्ट्रेसनलाई हामीले डाइल्युट गरेर चैत वैशाखभित्र बर्खाको लागि मल भिजाउन सक्यौँ भने अनि मात्रै हामी सहज पोजिसनमा हुन्छौँ। जेठ असारलाई मात्रै लक्षित गरेर ठेक्काहरू भयो भने त्यसले समस्या क्रिएट गर्छ। दोस्रो, भारतको खेतीको सिजन र हाम्रो खेतीको सिजन एउटै भएको हुनाले धान लाउने सिजन, बर्खाको सिजन, बिहार, युपी यो नर्दर्न एरियाको कलकत्ता कन्जेसन हुन्छ, उनीहरूको मल पनि आउँछ, हाम्रो मल पनि आउँछ र उनीहरूको पनि ढुवानी गर्नुपर्छ, हाम्रो पनि ढुवानी गर्नुपर्छ। जतिसुकै भन्दा पनि आफ्ना किसानलाई प्रायोरिटी दिनु सबैको दायित्व हुन्छ, उहाँहरूले पनि दिनुहुन्छ। त्यसले गर्दा कतिपय बेला हाम्रो कन्जेसन हुन्छ त्यहाँ। त्यसका लागि पनि हामीले मललाई हाम्रो खरिद प्रक्रियाबाट चाँडो भित्राएर वैशाखभित्र स्टक गरिसकेन अलि ब्याज पर्छ, त्यो एउटा पार्ट हो। खर्च त हुन्छ नै, अब खर्चलाई डराउने हो भने हुँदैन, अन्यथा व्यवस्थापन बर्खाका लागि हामीले वैशाखभित्र गर्न सक्यौँ भने सहज रूपले आपूर्ति हुन सक्छ। अब आपूर्तिको अवस्था हेर्दाखेरि करिब करिब मैले भने 3,29,000, 3,31,000को ठेक्का अस्ति नै भइसकेको थियो। अहिले हामीसँग यो अलिक पुरानो डाटा हो, यसमा मैले धेरै बोलिरहनु आवश्यक छैन। अहिले चाहिँ हामीले 90,000को टेन्डर चाहिँ साल्टेरिङबाट अलिक चाँडो छ उहाँहरूको टेन्डर प्रक्रिया र त्यहाँबाट जानुहोस् भनेर उहाँहरूलाई दिएका छौँ। करिब करिब 60-65 हजार टन हामीसँग अहिले स्टक छ, आइराखेको छ। अरू आउने क्रममा रहेको मल छ हाम्रो सामग्री र साल्टेरिङका साथीहरूले भन्नुहोला। र हामीले साउन भदौलाई आवश्यक हुने मलको लागि पनि टेन्डर गरिसकेका छौँ सबै। अब कार्तिक पछिको लागि मात्रै टेन्डर गर्न बाँकी छ, नत्र अर्थबाट स्रोत सहमति लिएर हामीले त्यो टेन्डर गरिसकेका छौँ। तर अब कानुनी समस्याहरू के छन् भने अर्को वर्षको बजेट विनियोजन नभइकन पार्लियामेन्टको विशेष अधिकार हो त्यो त, कति बजेट राख्ने भन्ने कुरा त, तर हामीले पहिलो चौमासिकलाई चाहिने भनेर मात्रै मागेका छौँ। अन्यथा के छ भने यो कानुनी रूपमा पनि जटिलता छन्।
त्यही भएर एउटा फर्टिलाइजरको कोष हुनुपर्छ, नन फ्रिज एकाउन्ट भनेर हामीले मागिरहेका हौँ, ताकि त्यो कोष विनियोजन ऐनसँग नजोडिएकन हामीलाई चाहिने मल खरिद गर्न प्रयोग होस् र त्यसलाई भर्ने प्रकृतिहरू भरिरहँ भन्ने हिसाबले हामीले प्रयास गरिरहेका छौँ। नीति रूपमा कसरी होला। अब यो मल वितरणको अवस्था पनि मैले भन्नु परिरहने भने मौजातको अवस्था पनि माघ 21 को अहिले भन्दिनँ म। अब आशा चाहिँ के हो भने अहिले हामीसम्म गरेका प्रयास र जेठ असार साउन भदौसम्म मलको अभाव हुँदैन भन्ने हिसाबले लागेका छौँ हामी। यो वर्ष जति हामीले टेन्डर गरेका छौँ, जति हामीले प्रयास गरेका छौँ, त्यसले गर्दाखेरि किसानलाई चाहिने मल ठिक्क मात्रामा हामी दिन सक्छौँ भन्नेमा छौँ। तैपनि अनिश्चितताहरू छन्। कलकत्ताको उसमा तपाईँको बङ्गालको खाडीमा कुनै तुफान आइदियो भने हाम्रो जहाज नआउन सक्छ। बिहारमा कुनै 10 दिन जाम लाग्दियो भने हाम्रो र्याक नहिँड्न सक्छ, ट्रकहरूबाट पनि ल्याउनुपर्छ भने अनिश्चितताहरू छन्। तर हाम्रो प्रयास चाहिँ हामीले योजना जुन बनाएका छौँ त्यो हिसाबले जेठ असार साउन भदौसम्म मलको अभाव नहुने गरिकन टेन्डरहरू गरिएका छन्। टेन्डरको बारेमा डिटेलमा जाउँ। अब विगतका वर्षहरूमा कति कति मल थियो भन्ने कुरा पनि मैले गइनँ। अब एउटा यहाँहरूलाई पनि बुझ्नुपर्ने, हामीले पनि यसलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्ने अवस्था के छ भने करिब करिब मलको आपूर्ति श्रृङ्खला हेऱ्यो भने मैले 10 वर्षको एनालाइसिस गर्दाखेरि 226.8 दिनको छ। ठेक्का भएको दिनदेखि सम्पूर्ण मल वीरगञ्ज त्यहाँ विराटनगरमा आइपुग्न 226.8 दिन लाग्यो। लागेको दिन त्यो यथार्थमा लागेको हो, ठेकदारहरूले ल्याउँदाखेरि सप्लायरहरूले
कुन ठाउँबाट हो सर ल्याउने?
जहाँसुकैबाट ल्याओस्, दुबईबाट ल्याउँछ, चाइनाबाट ल्याउँछ, मलेसियाबाट ल्याउँछ, ऊ सप्लायरको पार्ट हो।
दुबई, रसिया,
ठेक्का भएको दिनदेखि आज हामी कल गऱ्यौँ, टेन्डर कल गऱ्यौँ भने आजको दिनदेखि काउन्ट गरेर त्यो ठेक्काको मल वीरगञ्ज या विराटनगर या भैरवा आइपुग्नलाई 226.8 दिन लागेको छ। चैतमा जेठका लागि मल ल्याउनु भनेर सम्भवै छैन।
महिना 6-6 महिना भनिरहन्थ्यो नि, त्यो 6-6 महिना भने के हो डेट
त्यो खरिद प्रक्रियाको कुरा गर्दाखेरि अब कहाँनिरसम्म पुग्नलाई पनि हाम्रो 111 दिन लाग्छ। भएन, त्यो लिएन भने यसरी गुणस्तर नियन्त्रणको पार्टमा पनि हामीले काम गरिरहेका छौँ। तर अब गाउँघरमा गइसकेपछि सहकारीहरूले कसरी एडल्ट्रेट गरेको छ कि सहकारीले मिसाइदिएको छ कि भन्ने कुरा मन्त्रालयको पहुँच पुगिरहेको छैन। हामीले प्रदेश मन्त्रालय स्थानीय तहलाई अनुरोध गरेका छौँ पटक पटक, तपाईँको स्थानीय तहभित्र बिक्री हुने मलहरूको बारेमा अब्जर्भेसन गरिदिनुहोस्, अनुगमन गरिदिनुहोस्, गलत भइरहेका छन् भने रिपोर्टिङ गरिदिनुहोस्, कानुनी दायराबाट ल्याउने प्रयास गरौँ भन्ने हिसाबले हामी स्थानीय तहलाई पटक पटक। प्रदेशमा प्रदेश सचिवज्यूको अध्यक्षतामा कमिटी छ। सङ्घले प्रदेशको कोटा मात्रै छुट्याउँछ, कृषि मन्त्रालयले यो जिल्लालाई यो गाउँपालिकालाई भन्ने गर्दैन। त्यो प्रदेशलाई दिएको कोटामध्ये कुन कुन पालिकालाई कति दिने भन्ने अधिकार चाहिँ प्रदेश मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा भएको कमिटीले राख्छ। कहिलेकाहीँ मान्यज्यूहरू, कहिलेकाहीँ विभिन्न सरोकार राख्ने व्यक्तिहरू मन्त्रालयमा आउनुहुन्छ, ल हाम्रो पालिकामा मल पुगेन भनेपछि हामीले त्यहाँ केही पनि गर्न सक्दैनौँ। यो चाहिँ के भने खेती गरिएको जग्गा, त्यहाँको बाली सघनता, त्यहाँको किसानको घर परिवार सङ्ख्या निकालेर हामीले 1% निर्धारण गरेका छौँ। यसलाई फेरि अपडेट गर्ने क्रममा छ। अब गण्डकीले एकदमै न्यून भयो, हामीलाई पुगेन भनिरहेको छ। बागमतीको पनि तरकारी काठमाडौँलाई तरकारी खुवाउने सबै आलु फलाउने यही एरिया हुनाले बागमतीलाई पनि कम भयो भनिराख्नु भएको छ। चितवनदेखि लिएर यो एरियामा फेरि बजेटमै गएर ठोकिन्छ। हामी सुरुमै पर्याप्त बजेट एलोकेट गर्न सक्दैनौँ।
डाक्टर श्री राजेन्द्र प्रसाद मिश्र सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो यहाँहरूलाई उपयोगी नै भयो होला जस्तो लाग्यो। कति मल चाहिन्छ, किन आवश्यकता छ, हाम्रो वितरण व्यवस्था कस्तो छ, गुणस्तर मापन के गरी गरिन्छ, आपूर्ति सुदृढीकरण गर्न के के गर्नुपर्छ र आपूर्तिमा के के समस्या छन्, यी सबै विषयहरू यो कार्यपत्रमा समेटिएका थिए। र यसमा पनि कार्यपत्र त प्रस्तुतिकै समयमा पनि हाम्रो किसान सङ्घ सङ्गठन एवं हाम्रो कार्यक्रम सुरु भइसकेपछि पनि हाम्रो पत्रकार मित्रहरू पछि पनि हाम्रो कार्यक्रममा सहभागी हुनुभयो र कृषि सामग्री कम्पनी लिमिटेडबाट पनि निमित्त प्रबन्ध सञ्चालक जो उपस्थित हुनुभएको छ र छलफलको क्रममा यहाँहरूलाई सहज हुनेछ भन्दै अब यो कार्यक्रममा यस रासायनिक मलकै विषयमा अहिले जल्दो बल्दो नै विषय भएको हुँदा यहाँका जिज्ञासाहरू यहाँ राख्न सक्नुहुनेछ र अन्तमा हामीले एउटा निचोड लिएर यहाँबाट जानेछौँ भन्ने आशा गर्दै फ्लोर ओपन गर्दै र यो ओपन फ्लोरमा सहजीकरणको लागि मैले अध्यक्षलाई।
भने मतलब अब आजको दिनबाट वितरण गर्नलाई उपलब्ध हुने र हाम्रो 26,500 मेट्रिक टन मल लोडिङको क्रममा छ भनेपछि यो 20-22 दिन पछिबाट नेपाल प्रवेश हुन सक्छ। यो इन्डोनेसियाबाट चल्ने मल हुनाले अलि छिटो आइपुग्छ। त्यो हुँदाखेरि हामीसँग लगभग 61,000 मेट्रिक टन मल चाहिँ नि अब हाम्रो हातमा आइपुग्ने अवस्था छ भनौँ न। यो वैशाखभित्रमा चाहिँ नि हामीले वितरण गर्नलाई भनेर भनेका हौँ। यो सबै चाहिँ नि हामीले पोहोर सालको वार्षिक विनियोजन र त्यसपछि थप भएको रकमबाट लिएर आएको मलमध्येका मल बाँकी हो। अनि त्यसपछि अहिले कृषि विकास मन्त्रालयबाट हामीलाई निर्देशन भएको छ कि लगभग 90,000 मेट्रिक टन मल लिएर आउनलाई भनेर निर्देशन भएको छ। यो चाहिँ नि सकेसम्म हाम्रो यो धानको रोपाइँको समयको लागि माग पूर्ति गर्नलाई भनेर हामीले चाहिँ नि उ गरेका छौँ। त्यसको लागि हामीले 25,000 मेट्रिक टनको टेन्डर भइसकेको छ। 25,000 मेट्रिक टन डिएपीको यो चाहिँ नि टेन्डर भइसकेको छ। यसको टेन्डर खुली पनि सकेको छ र यो आइतबारसम्ममा हामीले सम्झौता गर्छौँ। अनि त्यसपछि अर्को हामीले चाहिँ नि 27,000 मेट्रिक टनको यो हाम्रो चैत 17मा चाहिँ नि टेन्डर खुल्नेवाला छ। टेन्डर चाहिँ नि प्रक्रिया सुरु भइसक्यो, टेन्डर खुल्नेवाला छ र 20,000 मेट्रिक टन युरियाको चैत 22मा टेन्डर चाहिँ नि फ्लोट गर्छौँ र डिएपी 20,000 मेट्रिक टनको चाहिँ नि आज चाहिँ नि टेन्डर सूचना प्रकाशित हुन्छ। अब यो भन्ने मतलब यो काम गर्नलाई एक एक हप्ताको ग्याप राखेर हामीले यो चाहिँ नि छिटो लिएर आउनलाई भनेर 10 दिनको टेन्डर सूचना गरेको हौँ र यसको हाम्रो चाहिँ नि आफ्नो तयारी अनुसारको चाहिँ नि टेन्टेटिभ 110 दिन जतिमा चाहिँ नि नेपालमा हामीले टेन्डर सूचना प्रकाशित गरेको 100देखि 110 दिनभित्रमा नेपालमा चाहिँ नि मल भित्रिन्छ भन्ने आधारमा गरेका हौँ। अब हामीले ताकेता गर्दै जाँदाखेरि कहिलेकाहीँ त अब त्योभन्दा अगाडि भएको पनि छ, उनीहरूलाई पनि सर्टेन समय त दिनु पर्यो, सप्लायरलाई पनि। अब सर्टेन समय दिएको समयमा उसले पनि तुरुन्त सामान कतै भेट्टाइगयो भने तुरुन्त ल्याइहाल्छ। त्यो हुँदाखेरि हामीले 30 दिनको समय दिएकोमा उसले 5 दिनमा पायो भनेदेखि 25 दिन नाफा हुने जस्तो भयो। तर अब 30 दिनको समय छ भनेपछि त दिएपछि त 30 दिन कुर्नु त हाम्रो दायित्व नै हुन्छ। त्यस कारण हामीले 108 दिन, 108-10 दिनको कार्यक्रम बनाएर यो सूचनाहरू प्रकाशित गरेका छौँ र त्यही अनुसार अब हामीले ताकेता गर्दाखेरि कुनै अलिकति छिटो आइपुग्यो भनेदेखि छिटो पनि हुनसक्छ, नभएदेखि अब आषाढ भनौँ न, आषाढको अब हुनलाई त श्रावणको आधा आधीसम्म पनि रोपाइँ त जारी नै भइराखेको हुन्छ। त्यही पनि आषाढभित्रमा, आषाढको अन्तिमसम्ममा चाहिँ नि हाम्रो प्रयास चाहिँ यो 90,000 मेट्रिक टन सबै चाहिँ नि यो नयाँ टेन्डरका मलहरू भित्राउने हाम्रो प्रयास छ। अब प्रयासमा पनि अब अहिले यो चाहिँ नि मलको मोल अन्तर्राष्ट्रिय बजारमा अत्याधिक धेरै भएको हुनाले हामीलाई चाहिँ नि समयमा निकासा हुन सकेन भनेदेखि हामीले बजारबाट उठाउने भने त अब युरिया भनौँ 14 रुपियाँ उठाउने न हो। त्यो हिसाबले चाहिँ नि हाम्रो क्षमता त्यति हुँदैन कि ब्याङ्कले पनि हामीलाई 14 रुपियाँ बजारबाट उठाउने भएपछि 14 रुपियाँभन्दा बढ्ता ब्याङ्कले पनि हामीलाई पत्याउँदैन। कृषि सामग्री
कतिवटा टेन्डर फ्लट भयो?
त्यसको लागि हामीसँग 3वटा टेन्डरको लागि तयारी गरेका छौँ। आज एउटा प्रकाशित हुन्छ हजुर, अनि अर्को दोस्रो चाहिँ नि एउटा युरिया 25,000को हामीले टेन्डर फ्लोट गरिसकेका छौँ। यो 24 गतेमा चाहिँ नि खुल्नेवाला छ, चैत्रको 24 गतेमा। र डिएपीको टेन्डर चाहिँ नि हामी चैत्रको 30मा प्रकाशित गर्ने गरी तयारी गरिरहेका छौँ।
विगततिर फर्किनुपर्छ जस्तो लाग्यो मलाई अलिकति। विगतमा साल्टेडिङ कम्पनीले जिम्मा लिएको करिब करिब 26,500 मेट्रिक टन युरियामा के कति आयो? सबै
26,500 मेट्रिक टन आएको थिएन, आउनै पर्छ।
27,000 मेट्रिक टन एउटा यो पनि आएन।
हामीले 30,000 27,000
50,000 मेट्रिक टन थियो यो पनि आएन। यो 20,000 मेट्रिक टन यो पोटासमा 5,000 आयो होइन।
डिएपी होला 20,000 सायद।
अनि
पोटासको त यसपालि भर्खरै मात्रै
अर्को चाहिँ 30,000 मेट्रिक टनमा 22,500 मेट्रिक टन आयो। र मेरो सूचनामा आएको चाहिँ सबै जिम्मा दिएको चाहिँ ल्याउन नसक्नुको कारण चाहिँ एलसीको लिमिट क्रस भएको भन्ने चाहिँ थियो। अहिले पनि सरले त्यसै कुरा गर्नुभयो। अब फेरि 90,000 मेट्रिक टनको पनि जिम्मा लिनुभएको छ। फेरि तपाईँको चाहिँ एलसीले लिमिट क्रस गरेर कहीँ कतै तपाईँको चाहिँ ल्याउन नसकिने अवस्था हो कि होइन?
त्यसमा भन्न सकिँदैन हामीले, त्यसमा ग्यारेन्टी लिने अवस्था छैन।
किनभने अहिलेसम्म तपाईँको चाहिँ अब विगतको हेर्दाखेरि त सबै जिम्मा लिएको सबै आएको जस्तो देखिएन मल चाहिँ, हैन? अब अहिले फेरि तपाईँको यो चाहिँ अवस्था के हो एलसीको चाहिँ?
जिम्मा दिएको सबै मल आएन भनेर भन्दा पनि जिम्मा लिने भन्दा नि जिम्मा दिएको हो, किन भन्दा खरिद प्रक्रिया अलिक सहज भएको हुनाले 78 रुपियाँ बजारमा मल पर्छ भने त हामीले एलसी त 78 रुपियाँकै आधारमा खोल्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यथा समयमा नेपाल सरकारबाट अनुदान रकम निकासा भएन भनेदेखि चाहिँ त गर्न सक्दैनौँ। यो अहिले आउनेहरूको चाहिँ हजुरले 22,500 भन्नुभयो, त्यो 30,000को 30,000 चाहिँ नि प्लस माइनस 2% हुन्छ, 29,000 चाहन्छु पसिसक्यो, कम्प्लिट भइसक्यो त्यो।
अर्को वर्षका लागि जुन टेन्डर गरिरहेका छौँ हामीले, यदि खुदान खास्ता अहिले गरेको यो सर्ट चाँडोको टेन्डर पनि फेल भइदियो भने अर्को वर्ष साउनमा आउनेलाई अगाडि ल्याएर भए पनि हामी जेठ असारमा आपूर्तिलाई सुचारू होस् भन्ने हिसाबले कोअर्डिनेट गरिरहेका छौँ। त्यसैले अर्थ मन्त्रालय उहाँहरूसँग बसेर हामी रेगुलर अपडेट गरिरहेका छौँ। मलाई लाग्दैन कि अहिले निकासा नभएको कारणले एलसी खोल्न नसक्ने गरेको अवस्था आउँदैन,
नसक्ने नहोला।
अहिले हामीसँग स्टकमा युरिया करिब 45,000 मेट्रिक टन, डिएपी 10,000 बाटोमा छ, 10,000 हाम्रो गोदाममा छ, 10,000 कलकत्ता आइसकेर आउँदैछ, त्यो र्याकमा आउँदैछ।
किसान र किसानको प्रतिनिधि भइरहँदा राज्यले किसानप्रति यत्रो उपेक्षा गरिरहेछ, यो यति निन्दनीय छ, यो चाहिँ व्यक्त गर्न साध्य नै छैन कि यो कति अन्याय हो कि किसानप्रति नि। यो हाम्रा नीति नियम कानुनले किसानहरूलाई रोकिरहेछ, बाधक बनाइरहेछ, मल ल्याउन सकिएको छैन, यावत किसानका समस्यालाई समाधान गर्नुपर्ने छ भनिरहने र अन्यत्र देखाइरहने, यो त स्थायी सरकारले यसलाई समाधानको एउटा चाहिँ प्रक्रियामा लाने होला नि त। नेपाल त चाहिँ एकदम तरल अवस्थामा गयो, सरकार परिवर्तन भएको भइरह्यो दुर्भाग्यवश, र यो नभइरहेको यो फाइदा स्थायी सरकारले पो उठाइरहेको हो कि म त अब त्यतातिर प्रश्न गर्न चाहन्छु।
त्यसपछि अहिले हामीले बुझेसम्म त्यो विषय फेरि लगानी बोर्डले पनि केही अध्ययन गरेर केही प्रक्रिया अगाडि बढाएको छ, कहाँ पुगेको छ? र यहाँ साथीहरूको जिज्ञासा मैले के बुझ्दैछु भन्दा विगतको हिसाबले लागत अनुमान कस्तो छ होइन, विगत करिब 1.5 खर्बको हाराहारीमा चाहिँ लाग्ने बिजुलीबाट निकाल्दाखेरि होइन, ग्यासबाट निकाल्दा अलिक सस्तो हुने यस्तो केही कुराहरू थियो। यस सम्बन्धी केही वर्कआउट गरेको छ भने यो कुरा एउटा मेरो पनि प्रश्न भयो कि। अर्को कुरा चाहिँ यो क्लियर हुन जरुरी छ, हामी सबै मिडियाको साथीहरूले पनि लेख्न जरुरी छ। यो उहाँ हाम्रो शिवहरिजीले भने जस्तै यो आवश्यक हो कि होइन, हामीले धान्न सक्छौँ कि सक्दैनौँ होइन, सिधा सिधी कुरा। 38 अर्ब हामीले चाहिँ यस वर्ष खर्च गऱ्यौँ, 1.5 खर्ब ल बजेट लाग्दैछ मल कारखाना खोल्नका लागि भने कति चाहिँ त भन्दा 4 वर्षको बजेट हो जम्मा जम्मी होइन। 4 वर्षका लागि हामीले मलमा जुन अनुदान छुट्याइदिएका छौँ 4 चौको 16 1 खर्ब 60 अर्ब हुन्छ। नेपाल सरकारको तर्फबाट तयारी के छ, छ कि छैन, हिजो चाहिँ भएको कुरा कहाँ पुग्यो, त्यो प्रक्रिया कहाँ पुग्यो, कि अब यो स्टप गरियो, यो एक। दोस्रो कुरा नीति कार्यक्रममा के आएको छ भने मैले स्टडी गरे अनुसार मललाई अनुदान दिने यति पर्सेन्ट उति पर्सेन्ट जे होस् अनुदान दिने भनिएको छ। त्यसदेखि बाहेक पनि प्राङ्गारिक मल कारखाना खोल्नका लागि है, प्राङ्गारिक मल कारखाना खोल्नका लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ र 30% 30 या 35% पुँजीगत अनुदान दिइनेछ। कहाँ पुग्यो कुरा? कि नीति कार्यक्रममा घोषणा गरेर मात्रै हुन्छ नि कुरा? मन्त्रालयले स्वामित्व लिनु पर्दैन यस्ता कुरा? आज सरले अब मन्त्रालयको तर्फबाट यी कुराहरू जिज्ञासाहरूलाई शान्त बनाउने र स्पष्टीकरण गर्ने कुरा त छँदैछन्। यहाँ गम्भीर चाहिँ विषय भयो यो अर्थ मन्त्रालयको अनुपस्थितिको विषय। अर्थ मन्त्रालय हामीले चिठी लेखेर पठाएको छ, यो अहिले पछि पनि कुरा गरौँ अर्थ मन्त्रालयको बारेमा। उहाँहरूलाई कसरी हामीले के गर्ने होला, उहाँको जवाबदेहिता हो यस्तो। यो कृषि सामग्री कम्पनी र साल्टेरिङ कर्पोरेसन तपाईँले 70.35 70-30 बनाउनु भएको छ, यो के का आधारमा, क्यापेसिटी हो कि के का आधारमा हो यो विनियोजन गरेको तपाईँहरूले यो कति प्रतिशत ल्याउने भनेर होइन? अनि तल चाहिँ तपाईँहरूले यो डिपोहरू कसरी चाहिँ म्यानेज गर्नुभएको छ एक अर्कोमा?
किनकि त्यसको लागि त स्पेसलाइज मन्त्रालय अलग छ। हो, मन्त्रालयमा ह्यान्डल गर्नुपर्ने हो भने यसका लागि इन्जिनियरहरू, यसका लागि विज्ञहरू, यसको रिअर्गनाइजेसन, किनकि फर्टिलाइजर इन्डस्ट्री सामान्य एउटा शाखाले चल्दैन। प्राङ्गारिक मल कारखानामा हामीसँग पर्याप्त फेलियर स्टोरी पनि भएको हुनाले हामी साना साना इन्टरप्राइजहरू स्थानीय तहमा रोजगार पनि बढाउँछ, त्यहाँको कच्चा पदार्थ पनि प्रयोग हुन्छ। ठुला इन्डस्ट्रीलाई प्राङ्गारिक को लागि कच्चा पदार्थ हामीसँग पुग्दैन, कि त ठुला सहरको वरिपरि हुनु पर्यो, गाउँघरमा ठुलो बनाउनु चाहिँ गाह्रो छ, किन कच्चा पदार्थै पुग्दैन।
तर देशको नीति जहिले पनि हरेक साल हरेक दिन बिहान उठ्दाखेरि पनि मलको चिन्ता, सुत्दा नि उठ्दा नि मलको चिन्ता भएको हामीले बाल्यकालदेखि भोगेका छौँ। ठुला ठुला तानाशाहीहरू पनि हटिसके। धेरै मलको आपूर्ति गर्नको लागि जहिले पनि बजेट छैन भनिएको छ। हरेक मन्त्रालयबाट बजेट कटौती गरेर पनि यदि कृषि प्रधान देश हो, कृषिलाई उन्नति गरेर मुलुकै विकास हुन्छ, मुलुकै हित हुन्छ भनेदेखि मन्त्रालय किन नलाग्ने?
तर अस्ति भर्खरै मलमा दिने अनुदान कटाएर मल चाहिँ बढाउने कुरातर्फ अगाडि बढ्नु र त्यसका विरुद्धमा हामी आन्दोलनमा जानुपर्ने एक खालको बाध्यात्मक स्थिति सिर्जना गर्यौँ। र अहिले पनि फेरि निर्णयबाट पछि हट्दै जाँदा थुप्रै खालका किसानहरूले नबुझ्ने भाषामा गोलमोटल शब्दहरू उठान गरिएको छ। हामी यो फोरममा सचेत गराउन चाहन्छौँ, फेरि पनि यस्तो खालको हरकत गरियो भने नेपाली किसानहरू, नेपाली किसानका प्रतिनिधि सङ्गठनहरू चुप लाएर बस्ने पक्षमा छैनन् भन्ने कुरा म यो फोरममा राख्न चाहन्छु। अर्को कुरा के हो भने कि खास गरी परिवर्तनका कुरा हामी सबैले गरेका छौँ र यो परिवर्तनका संवाहक शक्तिका रूपमा नेपाली किसानहरू छन् भन्ने कुरा पनि बुझ्न जरुरी छ। र हामीले आफ्नो सन्दर्भका कुराहरूमा कति परिवर्तन लिएर आयौँ, कानुनमा कति परिवर्तन गराएर आफूलाई कहाँ पुर्यायौँ, अन्य क्षेत्रलाई कहाँ पुर्यायौँ, तर कृषि क्षेत्रलाई हामीले के गर्यौँ त भन्न सक्ने त्यस्तो खालको कुनै तपाईँहरूसँग तथ्याङ्क छ? तपाईँहरूका त्यस्तो खालको कुनै कुराहरू छ? केही पनि देखिँदैन। र अहिले पनि हिजो पञ्चायत परिवर्तन फाल्यौँ भन्ने छ, राजा फाल्यौँ भन्ने छ, तर तपाईँहरू अहिले पनि किसानहरूका निम्ति त्यही सार्वजनिक खरिद ऐन देखाएर तपाईँहरू अहिले अनुदान दिने कुरामा विभिन्न खालका बाधा र बन्देजहरू लगाएर किसानहरूले अनुदान नपाउने गरी अहिले पनि टाठा बाठा मान्छेहरूले बिचौलियाहरूले अनुदान पाउने खालका नीति तपाईँहरूको छ। त्यसकारण यी कुराहरू सुधार गर्ने सन्दर्भमा तपाईँहरूले कति प्रयत्न गर्नुभयो, तपाईँहरूको मन्त्रालयले कति प्रयास गर्यो त? त्यो यो विषय फेरि पनि बाध्य भएर हामीलाई बोल्न लगाइन्छ, बाध्य भएर हामी यी कुराहरू उठाएर आन्दोलनमा जानुपर्ने स्थिति बन्छ। र अहिले पनि कृषि क्षेत्रमा जे खालको तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, तर आम किसानहरू बिचमा त्यो खालको तपाईँहरूले गरेका नीति त्यहाँ पुगेका छन् त, त्यति साह्रो किसानहरूले पाएका छन् त, सबै कुराहरू पाउन गाह्रो छ। लगानी गर्दाखेरि हामीले कृषि क्षेत्रको लगानी तपाईँहरूले जे खालको कुरा उठाउनु, आज अहिले राज्यले कुरा गर्दाखेरि सबै क्षेत्रको बजेट कटौती गर्नुपर्नेमा कृषि क्षेत्रकै मात्रै बजेट 7 अरब बजेट कटौती गर्ने कुराको मिडियामा आइरहेछ। अनि यसले के कृषि क्षेत्रको उन्नति र प्रगति हुनसक्छ त? अरू क्षेत्रको बजेट कटौती गर्न नपर्ने अनि कृषि क्षेत्रकै बजेट चाहिँ तपाईँहरूले कटौती गर्नुपर्ने, राज्यले कटौती गर्नुपर्ने, सरकारले कटौती गर्नुपर्ने, यस्तो खालको स्थितिबाट के मुलुकको कृषि अभियान अगाडि बढ्न सक्छ त? हामीले यो मुलुकमा किसानहरूले जे खालको पसिना बगाएर एउटा अप्ठ्यारोको परिस्थितिबाट उत्पादन गरेर आज हामीलाई बचाइरहेका छन्, यो कुराको बारेमा हामीले सोचेका छौँ त? हाम्रा बाजेहरू पहाडबाट पैदल हिँडेर यहाँ आउनुभयो काठमाडौँ, तर आज कोही सम्भव छ? हिजो पराङ रासायनिक मलको आवश्यकता थिएन, त्यस कारणले आज पनि आवश्यकता नहुन सक्छ भन्ने कुराको कुरा गर्दा हामीले माटो परीक्षण गरेर आज माटोको अवस्था के छ हामीले त्यो विषयलाई हेर्नुपर्छ कि पर्दैन? माटोमा जे खालको आज अहिलेको अवस्था छ त्यसलाई कम गरेर रासायनिक मललाई बिस्तारै कम गर्ने र माटोको उपचार गर्ने कुरालाई त्यसपछि प्राङ्गारिक मललाई प्राथमिकता दिने कुराको सन्दर्भमा हाम्रा योजना के छन् त? एकातिर साथीहरूले भन्दै हुनुहुन्छ कृषि जमिनलाई चाहिँ खण्डीकरण गरेर त्यसलाई टुक्रा टुक्रा पारेर विभिन्न खालको व्यवसायिक क्षेत्रमा लगिँदैछ। त यी विषयहरूलाई पनि हामीले हाम्रो कृषि मन्त्रालयले के गरिरहेको छ, के हेरिरहेको छ हुन त विषय एकातिर थियो, तर उठ्दाखेरि यिनी विषयहरू पनि यसमा उठेको हुनाले यो विषयहरूका सन्दर्भमा पनि केही कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। त त्यसो भएको हुनाले अब विषयहरू आज पनि किसानहरू अत्यन्त दुःख कष्ट र पीडाका साथ उत्पादन गरिराख्नु भएको छ। ती उत्पादन गरेका वस्तुहरूले पनि उचित बजार पाएका छैनन्, उचित मूल्य पाएका छैनन्। त यी विषयहरूको सन्दर्भमा आज हामी लगानी, यो उत्पादन क्षेत्रको लगानीलाई कसरी कमभन्दा कम गर्न सकिन्छ भन्ने दिशातर्फ पनि यो मन्त्रालयको ध्यान जान जरुरी छ। र अनि मात्रै किसानहरूले बाहिरी बजारसँग प्रतिस्पर्धा गर्छन्। आज जे खालको स्थिति छ त्यसको निम्ति यो मन्त्रालय जिम्मेवार हुनुपर्छ। हामी किसानका प्रतिनिधि सङ्घ संस्थाको हिसाबले तपाईँहरूले किसान मैत्री कार्यक्रम अगाडि बढाउनुहोस्।
कहाँ रोकिन्छ, त्यसको लागि हामी के गर्नुपर्छ हामी गर्न तयार छौँ भन्ने।
अब हामीले यो चाहिँ अहिलेसम्म चाहिँ हामीले धानमा लाग्ने मलको मात्रै अनुमान गरेका छौँ लागत, कि धान बालीमा मात्रै यति मल लाग्ने भन्ने हो कि यो सम्पूर्ण बालीहरूको जस्तै तरकारी बालीदेखि लिएर गहुँ बाली होइन, विभिन्न सिजनको बालीहरूको समग्र अनुमान हो यो, के अनुमान हो एउटा यो चाहिँ प्रश्न हुनु पर्यो होइन। अहिलेसम्म चाहिँ यो धान बालीको मात्रै अनुमान अनुसार यति लाग्छ भन्ने हाम्रो चाहिँ हो कि या समग्र हो, एउटा विषयमा यो। र अर्को कुरा मलाई लाग्ने कुरा के हो भने मल चाहिँ खाद्यान्न बालीमा मात्रै हामीले प्रयोग गरिरहेका छौँ त होइन, पक्का पनि छैन। अन्यत्र जस्तै तपाईँको चाहिँ नेपालमा कृषि उद्योगहरू त फस्टाएका छैनन्, अल्कोहल उद्योगहरू त थुप्रै फस्टाएको पाइएको छ, किनभने बियर फ्याक्ट्रीहरूमा पनि यो जान्छ। यो बियर फ्याक्ट्रीहरू हामी कहाँ पनि सञ्चालनमा छन्, तर त्यहाँ चाहिँ जाने मल कहाँको मल जान्छ भन्ने एउटा चाहिँ खोजी, एउटा जिज्ञासाको कुरा। त्यहाँ जाने मल त्यो ठाउँमा आपूर्ति कुन ठाउँबाट र कुन निकायबाट गरिन्छ, त्यहाँ हाम्रो चाहिँ अनुदानबाट आएको मल नै त्यो ठाउँमा जान्छ कि हाम्रै अनुदानको मल त्यहाँ पनि जान्छ भन्न सुनेको भएर यो चाहिँ यथार्थ के हो यसको बारेमा पनि अब यो कृषि सामग्री कम्पनी र साल्टेनीबाट पनि हाम्रो त्यहाँ मल जान्छ कि यसको छुट्टै व्यवस्था गरिएको छ कि मेरो चाहिँ जानकारीमा भएन, यसको बारेमा पनि जानकारी पाऊँ भन्ने कुरा राख्छु।
होइन, युरिया डिएपी नै जान्छ र।
माछा पालन जसले चाहिँ 5000 क्विन्टलमै पनि किन्छ, प्लाइ उद्योग यस्तै लगायत यसका जाने क्षेत्रहरू धेरै छन्, क्वालहरू टाल्नुहोस्। र अर्को चाहिँ किसानको वर्गीकरण छैन, अर्को खेतीयोग्य जग्गाको वर्गीकरण छैन। अब हामीले अध्यक्षज्यू प्रेम दङ्गाल सरलाई पनि भने किसान कति हुन्, हाम्रा कस्ता किसान हुन् छैन। र अर्को खेतीको जग्गाको वर्गीकरण, अर्को मालपोतमा जुन समस्या आयो यो हामीलाई क्राइसिस आएको होइन, जग्गा छोडिदिन त बाँचिन्थ्यो नि त। प्रक्रिया नै जटिल छ, त्यसका प्लान्ट भनेका एकदम गाह्रो छन्। र यी तीन चिज चाहिँ अलिकति मिलेको छैन। यदि जग्गा हो भने ठ्याक्कै यति जग्गा हो, यति जग्गालाई यति मल चाहिन्छ भन्ने कुरा चाहिँ यकिन हुनु पर्यो। अर्को किसानको यकिन हुनु पर्यो। सरले भन्नुभयो यो फ्याक्ट्रीमा जान्छ, उसले 5000 क्विन्टलमा पनि किनिदिन्छ क्या। सरहरूले यो अनुदान दिने नदिने कुन किसानले पाउने हो, यो चाहिँ अलिकति अझै राम्रो भयो भने स्थानीय निकाय र अर्थ मन्त्रालयकोलाई चाहिँ जेन्युन तपाईँहरूले ल्याएर अझै अर्को छलफल गर्नुभयो भने अझ प्रभावकारी हुन्थ्यो।
यो खासमा यो युरिया गाईले खाएर दुध हामीले खाँदाखेरि कति असर गर्छ गर्दैन यो त अब थाहै होला सबैलाई। एउटा कुरा यो भयो। अर्को कुरा भनेको चाहिँ सबै कुरा थाहा पाउँदा पाउँदै अनि अब कृषिको विकासको लागि सरले भनिहाल्नुभयो पानी, बिउ, मल, प्रविधि, त्यो लगानी, यी सबै कुरा भइरहँदाखेरि पनि वास्तवमा अघि मेरो सरले भन्नुभयो ग्रामीण किसानले भुइँमा जमिनमा के चाहिँ सुविधा पाएको छ कि खासमा अहिले?
निर्माण कार्यालय बनाएको ऐनले हामीले यो अन्तर्राष्ट्रिय बजारबाट किन्नुपर्ने जुन सब हरेक हप्ता मूल्यमा दैनिक हो हजुर, हामी कहाँ हप्ता राइफल गरेर हामीले हप्तामा परिवर्तन हुन्छ भन्छौँ।
कृषि उत्पादनसँग सम्बन्धित आवश्यक चाहिँ सहयोग दिने कुराहरूमा यस्ता खालका अङ्कुशहरू फुकाउने अलग्गै निर्देशनहरू बनाउन सक्दैन र सरकारले हामी यो विषयमा चाहिँ पैरवी गर्न सक्दैनौँ र भन्ने मेरो एउटा चाहिँ जिज्ञासा छ।
के यसले चाहिँ थप केही कन्ट्रिब्युसन गर्छ आशंका छ, किनभने योभन्दा अगाडि पनि हामीले चाहिँ गर्दाखेरि हाम्रो त्यो अनुभव हो। तर कुरा के भइरहेको छ भन्दाखेरि एउटा कुरा त मलको अहिलेको स्ट्याटस के रहेछ, कति मल रहेछ, कति आउँदै रहेछ, कति चाहिँ कहाँ रहेछ, तर डिस्ट्रिब्युसनको स्थिति के रहेछ होइन, हाम्रो चाहिँ यो भ्यालु यो चेन के अरे यो आपूर्ति श्रृङ्खला चाहिँ कसरी गरिरहेको छ, यो सबै कुराको जानकारी हामी सबैलाई भयो, इन्फर्मेसन पनि भयो। र किसान सङ्घ सङ्गठनको तर्फबाट यो अनुदान कटौती गरेका प्रति गम्भीर ध्यान पनि आकर्षित गर्नुभयो। अब हाम्रो चाहिँ मेयर सरहरूले यो कुरा आफ्नो नेतृत्वमा चाहिँ सरकारको नेतृत्वमा मन्त्रालयमा राख्नुहुनेछ। म यो अनुरोध गर्न चाहन्छु। निष्कर्ष त हामीले सधैँभरि भनेकै कुरा हो, सार्वजनिक खरिद ऐन संशोधन गर्ने वा मल आयात गर्नकै प्रयोजनको लागि अर्को कुनै खरिद ऐन नियम बनाउने कुरामा हामी जानपर्छ।
के को लागि?
एक निष्कर्ष यही हो। आजको पनि निष्कर्ष यही हुनपर्छ जस्तो मलाई लाग्छ। र किन यस्तो हुँदैन, किन यो सधैँभरि हामीले यही कुरा गरिरहनु पर्यो? सरकारले विधेयक किन प्रस्तुत नगरे? के आन्दोलन गर्नुपर्ने हो यसका लागि?
संशोधनको प्रस्ताव हो कि नयाँ हो कि के चिज हो? यत्रो इस्यु, यत्रो किसानहरूलाई परेको समस्यालाई सम्बोधन गर्नका लागि किन चाहिँ हामी हाम्रो तत्परतामा कमी रह्यो? मन्त्रालयको तत्परता इन्भिटेसन गर्नु पर्यो सबै किसान सङ्घ सङ्गठनहरूलाई, आयोगलाई होइन, मिडियालाई सबैलाई बोलाएर के हो निकास कसरी जाने भन्ने कुरामा गर्न पर्यो। त्यसपछि धेरै कुराहरू चाहिँ हामीले निष्कर्ष निकाल्न सक्छौँ होला त्यस्तो खालको मिटिङबाट। तर त्यस्तो मिटिङको तयारीका लागि पनि, इनपुट्सको लागि पनि, एउटा विचार निर्माण गर्नका लागि पनि हामीले यस्ता खालका बैठकहरू आयोजना गर्नुपर्छ। यो बैठकको उपादेयता भनेको त्यस हिसाबले चाहिँ बहुत सान्दर्भिक छ भन्ने मलाई लाग्छ। यो गम्भीर भुल थियो, तर हामी नेपाल सरकारलाई फेरि धेरै धेरै धन्यवाद र आभार पनि किन व्यक्त गर्छौँ भन्दा होइन, हामी सबैले भन्यौँ, सुझाव पनि दियौँ, राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले लिखित सुझाव दियौँ, भेट्यौँ, यो गर्न हुँदैन, यस्तो कुरा किसानहरूमा चाहिँ विद्रोह हुन्छ भन्ने खालको कुरा। हाम्रो सहसचिव र म आफै चाहिँ हामीले एउटा उहाँ हाम्रो शिवजी पनि हुनुहुन्थ्यो होइन, संसदीय समितिमा पनि यी कुराहरू राखिएकै हो। किसानलाई जम्मा जम्मी नेपाल सरकारले दिएको, आम किसानलाई, आम उत्पादक किसानलाई दिएको चिज भनेको यही चिज हो, मलमा अनुदान हो। यही कुरा कटौती गरिसकेपछि होइन किसानहरूले प्राप्त गर्ने अरू कुरा छैन राज्यका तर्फबाट। अरूका तर्फ भन्नुहोला, प्रविधि भन्नुहोला, ऋण कर्जा भन्नुहोला, अनि त्यसपछि तपाईँका अरू अरू बिमाका कुराहरू भन्नुहोला, यी पुगेकै छैनन्। माफ गर्नुहोला है, यी चिजहरू तल पुगेकै छैन, किसानले त्यसबाट लाभ लिएकै छैन। सहुलियत दरको कर्जा भन्नुहोला, के भन्नुहोला, अरू केही कुरा किसानले लाभ लिन सकेका छैन। यही चिजबाट चाहिँ लाभ लिएका छन्, केही पाएका छन् भने राज्यका तर्फबाट यही चिज हो। यो कटौती भइसकेपछि गम्भीर आपत्तिको विषय हो। किसान सङ्घ सङ्गठनहरू सबै पार्टीका भातृ सङ्गठनहरू, स्वतन्त्र सङ्घ सङ्गठनहरू, अरू सामाजिक सङ्घ संस्थाहरूले पनि तीव्र प्रतिक्रिया दिएर सडकमा आउनुपर्ने स्थिति भयो। त्यसो भएको हुनाले आइन्दा हामीले चाहिँ भनौँ यस्ता निर्णय लिँदाखेरि चाहिँ सङ्घ सङ्गठनहरूलाई पनि अलिकति सरसल्लाह गरेर जान उपयुक्त हुन्छ भन्ने। कहाँसम्म चाहिँ व्यवस्थित भएको देखियो भने सहकारीलाई दिँदासम्म चाहिँ व्यवस्थित भयो। सहकारीले कसलाई दिन्छ, किन दिन्छ, कति दिन्छ, के कारणले दिन्छ, हामीसँग केही छ यसको? हामीसँग के कारणले के चाहिँ कुनै एउटा रामबहादुरलाई चाहिँ भनौँ न 2 बोरा, श्यामबहादुरलाई चाहिँ 5 बोरा, के कारणले हुन्छ यो कुरा? त्यसो भएको हुनाले उसको जग्गा जमिन कति छ, उत्पादन कति गर्छ होइन, कति चाहिँ खासमा उसलाई कति दिनुपर्ने हो, कुन तहको किसान हो, यी सबै परिभाषा लगाउनुपर्छ। अनि मात्रै हामीले चाहिँ व्यवस्थित बनाउन सक्छौँ। त्यो काम हामीले गर्नुपर्छ होला जस्तो लाग्छ। यसो गर्नका लागि चाहिँ किसानहरूको वर्गीकरण र सूचीकरण गर्न पर्यो। धनी किसानलाई चाहिँ होइन 20 बिघामा चाहिँ केरा खेती लगाएको किसानलाई हामीले 100% अनुदान दिनुपर्छ भन्ने पनि नहोला नि त। 50% अनुदान दिए हुँदो हो नि त। साना साना किसानलाई 100% दिँदा हुँदो हो नि त। यो पनि एउटै डालामा एउटै चाहिँ कुरा भयो कि 100% अनुदान दिएछ, सानालाई पनि त्यही, मझौलालाई पनि त्यही, मध्यमलाई पनि त्यही, धनीलाई पनि त्यही, दिन पर्नेलाई पनि त्यही, दिन नपर्नेलाई पनि त्यही, यस्तो खालको कुरा हो। त्यसो भएको हुनाले अलिक सिस्टमेटिक चाहिँ कुरा यो लिएर जानु पर्यो। यो कुरा चाहिँ म राख्न चाहन्छु। यो डिस्ट्रिब्युसन सिस्टममा एउटा जुन समिति बनाएको छ माथि सचिवज्यूको नेतृत्वमा बनेको समिति र तल प्रदेशमा प्रदेश सचिवको नेतृत्वमा बनेको समितिमा सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले त्यहाँ विषयहरू त आउलान्, मलको कुराहरू पनि सबै आउला, तर त्यहाँ चाहिँ होइन किसान सङ्घ सङ्गठनहरूको यो अलिकति प्रतिनिधित्वको कुरा अलिकति हामीले गर्नुपर्छ होला। जस्तो बजेट पर्याप्त भएन नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय 55% यस वर्ष 30 अर्ब गयो भने त 55 भन्दा बढी प्रतिशत जान्छ। त्यसो भए यो नेपाल सरकारको दायित्व हो, यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मात्रै सिलिङको कुरा होइन। यत्रो ठुलो उत्पादन हामी गर्दैछौँ भने 20-40 अर्बको कुरा खासै कुरा ठुलो कुरा होइन नेपाल सरकारका लागि, राज्यका लागि। त्यसो भएको हुनाले त्यो हिसाबले चाहिँ बुझिदिन म अनुरोध गर्न चाहन्छु। सार्वजनिक खरिद ऐन तत्काल संशोधन हुनु पर्यो, एक बजेट बढाउनु पर्यो, होइन, अनुदान कटौती गर्न मिल्दैन, हुँदैन, किसानहरूलाई अन्याय हुन्छ। यही कुराको चाहिँ हामीले सबै साथीहरूले सबै पक्षबाट यही कुराहरू चाहिँ आज आए होइन। यो मलको विषयमा, यो किसानका मुद्दामा हाम्रा कुनै चाहिँ भनौँ न तपाईँको मुख्य चाहिँ समाचार बनाइयो, लगातार बनाइयो, बनाइएको छ, काहीँ केही बनाइएको छ।
तर यसको निरन्तर बनाउन जरुरी छ। त्यसो हुनाले तपाईँहरूको महत्त्वपूर्ण चाहिँ भूमिका छ एडभोकेसीको लागि, यो पैरवीको लागि तपाईँहरूले, किनभने आम किसानहरू हेर्नुहोस्, तल किसान काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, उहाँहरूको तर्फबाट तपाईँहरूले बोलिदिनुपर्छ, मिडियाले बोलिदिनुपर्छ, किसान सङ्घ सङ्गठनले त्यसको लागि चाहिँ तत्परता लिनुपर्छ। त्यसो भएको हुनाले पत्रकार साथीहरूले आज हामी खासमा पत्रकार साथीहरूसँगै अन्तर्क्रिया गर्न खोजेको हो। हामीले उहाँहरूलाई धेरै आमन्त्रण गरेका छौँ। हामीले तपाईँहरूले लेख्नुभयो हिजो पनि होइन, बलबन्त गर्नुभएको छ, यो अनुदान घटाउनु हुँदैन भन्ने किसान सङ्घ सङ्गठनको आवाज तपाईँहरूले चाहिँ बुलन्द गर्नुभएको छ। निरन्तर यो ढङ्गले चाहिँ एडभोकेसी गरिदिनुहोस्।